नेपाल कम्युनिष्ट पार्टीको स्थापना दिवसको अवसरमा पुष्पलालको जन्म जिल्ला रामेछापमा पुष्पलालप्रति सम्मान र चियापान कार्यक्रम आयोजना गरिएको छ। मन्थलीको शहीद गंगालाल पुष्पलाल र साहित्यका शहीद कृष्णलालको शालिग रहेको तीनलाल पार्कमा कम्युनिस्ट नेताहरू भेला भएर उहाँहरूको प्रतिमामा पुष्पगुच्छ चढाई सम्मान प्रकट गर्नुभएको हो। कार्यक्रममा नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य एवं बागमती प्रदेश सभा उद्योग पर्यटन तथा वातावरण समिति सभापति आनन्द कुमार श्रेष्ठ, प्रदेश कमिटी सदस्य एवं मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ, प्रदेश कमिटी सदस्य एवं भूमि आयोग रामेछापकी सदस्य गंगा कार्की, प्रदेश कमिटिका नेता ध्रुव कार्की, रामेछाप जिल्ला कमिटी उपाध्यक्ष होतराज ढकाल, सचिव प्रकाश कुमार कार्की, उपसचिव मिलन कुमार घिसिङ, जिल्ला कमिटिका नेताहरू, पालिका कमिटिका नेताहरू, जनप्रतिनिधि तथा जनसंगठन नेताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै बागमती प्रदेश उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द श्रेष्ठले नेपालमा कम्युनिष्ट पार्टीको स्थापना महत्वपूर्ण क्षण भएको बताउनुभयो। पुष्पलाल जन्मिएको जिल्ला भएको कारण पनि रामेछापले यसमा अझ गर्व गर्नुपर्ने बताउनु भयो। 5 जनाले स्थापना गरेको नेपाल कम्युनिष्ट पार्टी आज लाखौं नागरिकको भरोसाको केन्द्र बनेको उहाँले बताउनुभयो।
पाँचजना कम्युनिस्ट योद्धाहरूले स्थापना गरेको पार्टी आज लाखौं नागरिकहरूको आशा भरोसाको केन्द्र, हजारौं योद्धाहरूको समर्पण, योगदान, त्याग र बलिदानबाट नेपालको मूलधारको रूपमा नेकपा एमाले विकसित भइरहेको छ, अगाडि आइरहेको छ र मुलुकको समृद्धि र सुखी नेपाली नागरिकहरूको खुसीको निम्ति आफ्नो नीति कार्यक्रम मार्फत कार्यक्रमहरू अगाडि बढाइरहेको छ।
22 अप्रेल 1949 का दिन पुष्पलाल श्रेष्ठको नेतृत्वमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहेर भारतको कोलकाताको श्यामबजार इलाका 28 नवीन सरकार लेन स्थित एक घरको दोस्रो तलामा नेकपाको स्थापना गरिएको थियो। त्यसकै स्मृतिमा 22 अप्रेलमा नेकपाको स्थापना दिवस मनाउने गरिन्छ। नेकपाका संस्थापक पुष्पलालको जन्म रामेछापको भङ्गेरीमा भएको थियो। उहाँका पिता रामेछापमा जागिरे रहेको बेला शहीद गंगालाल श्रेष्ठ र पुष्पलाल दुवैको जन्म भङ्गेरीमा भएको हो।